हेलो एन्ड welcome कार्यक्रम दृष्टिकोणमा म लवेश प्याकुरेल। जन जनको संचार धड्कन अर्नीको टेलिभिजनको कार्यक्रम दृष्टिकोण नेपालको सोसियो पोलिटिकल इकोनोमिक इस्युजमा चर्चा गर्ने एउटा प्लेटफर्म हो। आजको कार्यक्रममा हामी स्ट्रेट चर्चा गर्दैछौँ न्यायपरिषद सचिवालयको नोटिसबाट। आज फागुन 30 गते 2074 साल सर्वोच्च अदालतका प्रधान न्यायाधीश श्री गोपाल पराजुली पदमुक्त भएको सूचना आजै जारी गरेको छ न्यायपरिषद सचिवालयले। यो पत्रको अनुसार सर्वोच्च अदालतका पदमुक्त भएका प्रधान न्यायाधीश गोपाल पराजुलीको पदावधि 74/4/21मा डिस्प्युटेड भएर डिजल्भ भइसकेको थियो। इस्यु भएको छ फागुन 30 2074, the day प्रेसिडेन्टले शपथ ग्रहण आजै गर्नुभएको थियो पदमुक्त हुनुभएका प्रधान न्यायाधीशसँग। र यो पत्रको बोधार्थ, फर्स्ट बोधार्थ राष्ट्रपतिको कार्यालयलाई नै पठाइएको छ। अहिलेसम्मको प्रकरण के हो, लिगल भ्यालुज के हुन सक्छ, यसका पछाडिका क्रक्स के के हुन्, आजको चर्चा हुनेछ। र आजको चर्चामा हामीसँग स्टुडियोमा एज अ गेस्ट आउनुभएको छ बिष्णु भट्टराई, वरिष्ठ अधिवक्ता। Welcome sir.
धन्यवाद।
Sir, what is this? यो आज भएको घटना भूमिकामा पनि मैले अलिकति जोडेँ कि डेट फ्याक्टर, यो फ्याक्ट लामो समयदेखि थाहा थियो, टाइमिङ, कन्टेस्ट, कन्टेन्ट सिरियली यहाँबाट बुझ्न चाहन्छु।
धन्यवाद। यो प्रधान न्यायाधीश गोपाल पराजुलीज्यूको उमेरको बारेमा विवादको सुरुवात तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्कीज्यू छँदैदेखि चलेको विवाद हो यो। र यो विवादको बारेमा जे जति कुराहरू सडक आन्दोलन भयो होला अथवा जे जे कुराहरू भए त्यो जगजाहेरै छ, त्यसलाई दोहोऱ्याएर समय लिइराख्नुको केही उ छैन। तर आज यो कहिलेकाहीँ भन्छ नि, यो चितुवा पनि कराउने सिँगारी पनि हराउने भनेर। आज राष्ट्रपतिज्यूको शपथ ग्रहण भइसकेको छ र राष्ट्रपतिज्यूको शपथ ग्रहण अहिले यो चिठीमा लेखिए बमोजिमको है, म तपाईँले भने जस्तो म निवेदन गर्न चाहन्न।
हजुर
अहिले यो पत्रमा लेखिए बमोजिमको यदि गोपाल पराजुलीज्यूको उहाँको उमेरको हदले 65 वर्ष पुगिसकेको कुरा चाहिँ 74/4/21मा नै पुरा भइसकेको थियो भने न्यायपरिषद के हेरेर बसेको थियो?
हजुर,
र न्याय परिषदलाई यो कुरा थाहा थियो भनेदेखि अहिले सम्मान्य राष्ट्रपतिज्यूले शपथ ग्रहण गरिसकेपछि यो पत्र किन आयो? र यो शपथ ग्रहण गर्नुभन्दा अगाडि नै राष्ट्रपतिज्यूकोमा पुगेको भएदेखि त राष्ट्रपतिज्यूले यो पत्र हेरेर त शपथ ग्रहण गर्नुहुन्थेन, होइन?
यो बोधार्थै त्यही त मैले पनि इन्डिकेट गर्न खोजेँ।
त्यसै कारण के भने तपाईँले अथवा हामीले पनि हेऱ्यौँ, बोधार्थ भनेर तपाईँले कतिखेर प्राप्त गर्नुभयो?
हजुर,
किनभनेदेखि 4 घन्टा अगाडि राष्ट्रपतिज्यूको शपथ ग्रहण भइसक्यो। त राष्ट्रपतिज्यूको शपथ ग्रहण हुँदैछ भन्ने काम कार्यवाही न्याय परिषदलाई थाहा थिएन? यो जो निर्णय गर्ने सचिवज्यू हुनुहुन्छ उहाँलाई थाहा थिएन? र 4/11 4/21मै 74/4/21मै यो पदावधि सकिएको थियो भने यसलाई हिजो निर्णय गर्न केले रोकेको थियो? अस्ति निर्णय गर्न केले रोकेको थियो? त्यस कारणले गर्दाखेरि चाहिँ के भन्न सकिन्छ भनेदेखि यो वास्तवमा 4/11मा पदावधि सिद्धिएको मानिसलाई आजसम्म तपाईँले यदि पदमा बहाली गरेर राख्नुहुन्छ भनेदेखि र यो बिचमा 4/11 पछाडि यत्रो हाम्रो संसदको चुनाव भयो, राष्ट्रिय सभाको चुनाव भयो, राष्ट्रपतिको चुनाव भयो, प्रदेशको चुनाव भयो, यी सम्पूर्ण निर्वाचनहरू सम्पन्न भए भनेदेखि ती निर्वाचनहरूको नतिजालाई हेरेर वास्तवमा यो अहिले निर्णय गरे त होइन। किनभने चितुवा पनि कराउने, सिँगारी पनि हराउने। अहिलेको प्रतिनिधि सभामा, अहिलेको संसदमा, अहिलेको प्रदेश सभामा जुन एउटा राजनीतिक दलले अत्यधिक बहुमत प्राप्त गरेर सरकार बनेको छ। त्यही सरकार पनि बनेको छ र त्यही सरकारसँग हिजो निकट रहनु भएको भन्नुहोस् न विद्यादेवी भण्डारीजी हिजो विगतमा एमालेको कार्यकर्ता नै हुनुहुन्थ्यो, एमालेकै तर्फबाट रक्षा मन्त्री पनि हुनुभएको मानिस हुनुहुन्छ। त्यसले गर्दाखेरि अहिले यो कुरालाई आउनुको कारणले गर्दा चाहिँ यो विशुद्ध न्यायालयलाई राजनीतिक विवादमा अरू बढी तानियो भन्ने कुरा चाहिँ मैले यहाँलाई निवेदन गर्न खोजेँ।
न्याय परिषदको स्ट्रक्चरको कुरो गरौँ न। त्यसको अध्यक्ष मेम्बर्सहरूको अवस्था चाहिँ प्रधान न्यायाधीश आफै हुने, त्यसपछि सङ्घीय कानुन तथा न्यायमन्त्री which is a prime minister itself अहिले एक, I repeat, which is a prime minister itself, त्यसपछि सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश एकजना, राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा, अगेन त प्रधानमन्त्रीको सिफारिसमा नियुक्त गरेको एकजना कानुनविद, नेपाल बार एसोसिएसनको सिफारिसमा राष्ट्रपतिद्वारा नियुक्त कम्तीमा 20 वर्षको अनुभव प्राप्त, सबैजना सर स्ट्रङ टेक्निकली केपेबल मान्छेहरूको टिम हो यो।
हो।
र यो डेट पनि आज हजुरले पनि इन्डिकेट त गर्नु खोज्नुभयो, 4 घन्टाको डिफ्रेन्सेस राख्यो, तर डेट यही हो, डिस्प्युट त्यहाँसम्म पनि तन्किन्छ, तन्किने हो भने मोटिभ र इन्टेन्सन के होला भन्ने हो मेरो, यसको पछाडि पोलिटिक्स छ कि छैन?
हो होइन, त्यसैले गर्दा हो, त्यसैले मैले प्योरली भने यसको पछाडि विशुद्ध राजनीतिक गतिविधिहरूले काम गरेका छन् भन्ने मेरो आफ्नो धारणा छ। किनभनेदेखि 74/4/21 74/4/21 नै गोपाल पराजुलीजीको उमेरको हदले सम्मान्य प्रधान न्यायाधीशको पदबाट रिटायर हुने अवस्था पुगिसकेको थियो भने 5 महिनासम्म भन्नुहोस् न 4/21बाट
हजुर, र यो कुरो करिब करिब जगजाहेर थियो, एक्सेप्ट यो न्याय परिषद बाहेक सबैलाई थाहा थियो,
होइन सबै न्याय परिषदलाई नै पनि थाहा थियो।
होइन? नबुझे जस्तो नि, यो चिठी लेख्दाखेरि त हिजो थाहा भयो
एकछिन, होइन त्यसो भन्न पाइएन। तपाईँको कार्यालयमा तपाईँ जब न्यायाधीशहरूको नेकीबदी गर्ने रेकर्ड राख्ने एउटा संवैधानिक अङ्ग हुनुहुन्छ, एउटा कानुनी अङ्ग हुनुहुन्छ भनेदेखि को न्यायाधीशको कहिले पदावधि पुग्यो, उमेर पुग्यो, के भयो, आचरण अनुशासन सम्पूर्ण कुराहरूको बारेमा गतिविधि हेर्ने चाहिँ न्याय परिषद हो भने त्यो न्याय परिषदले 7-7 महिनासम्म यो कुरा थाहा पाएन र अहिले थाहा पाएको थियो। ए बाबा, कसैको उमेरको बारेमा, कसैको रेकर्डको बारेमा न्याय परिषदलाई अथवा त्यो रेकर्ड राख्ने निकायलाई थाहा थिएन भन्न पाइन्छ? त्यसकारणले गर्दाखेरि अहिले यो सम्पूर्ण एउटा राजनीतिक संरचना जे भएर आयो भन्नुहोस् न, मेरो कसैप्रति दुराभाव पनि छैन, आग्रह पनि छैन, दुराग्रह पनि छैन, प्रतिकार पनि छैन, केही पनि छैन। म सिम्पली एउटा कुरा के निवेदन गरौँ भने चोलेन्द्र शमशेर राणाजी जसले चाहिँ 28 गतेको बृहत इजलासमा आफूलाई चाहिँ होइन उहाँको चाहिँ पदावधि अगाडि नै सिद्धिसकेको हो, त्यस कारणले गर्दाखेरि म यो बेन्चमा बस्दिनँ भनेर उहाँले पब्लिकली जे भन्नुभयो होला त्यहाँ लेखेर पनि दिनुभयो होला। तर 27 गते त तपाईँ बस्नुभयो नि, तपाईँ 27 गते चाहिँ त्यो बेन्चमा बस्नुभयो र 28 गते आएपछि चाहिँ तपाईँले त यो म यो बेन्चमा बस्दिनँ भन्नुभयो। किनभने यो घटना, यो परिस्थिति, यो गतिविधि के फागुन 27 गते आइतबार सुरु भएर अनि 28 गते सोमबार भएको हो होइन भने त अहिले न्याय परिषदकै चिठीले पनि यो त 74/4/21 देखिको कुरा रहेछ।
सर। अब यति सोधिरहँदा, यति हजुरले भनिरहँदाखेरि, रिपिटेडली भनिरहँदाखेरि यसको भित्रको एउटा प्रश्न सोध्न चाहन्छु।
हजुर
डेट अफ बर्थ इस्यु थियो,
हो,
त्यसलाई अ भेरी सिरियस पोस्टमा भएको हुनाले त्यो पिनलाइज प्रधान न्यायाधीश हुनुभयो, यसलाई रोकेर रोक्न पनि सकिने थिएन। तर यसपछि जे जति पोलिटिक्स भए, सिन अनसिन, त्यसले पिनलाइज को भयो? Chief Justice Gopal Parajuli, a post of chief justice or itself a judiciary of Nepal.
म होइन, यो प्रकारको अहिलेको जे गतिविधि भयो यसले नेपालको न्याय प्रणालीलाई ध्वस्त बनाउने काम गर्यो।
नेपालको न्याय प्रणालीलाई ध्वस्त।
न्याय प्रणाली, न्याय पद्धति, नेपाली जनताको न्यायालयप्रतिको विश्वास, आस्था, विधिको शासन लगायतका कुरालाई एकछिनलाई मान्नुहोस्। अहिले मैले अघि भने चोलेन्द्र शमशेर जबराज्यू नै हो तत्कालीन प्रधान न्यायाधीशलाई पार्लियामेन्टले महाभियोगको प्रस्तावको दरखास्त लिएर आउँदाखेरि संसदले यो दरखास्त पनि ल्याउनु दुर्भाग्यपूर्ण छ भन्ने आदि इत्यादि जे जे उहाँले लेख्नुभयो त्यो आफ्नो कुरा छँदैछ। तर के भने त्यसमा कुनै ऐन कानुन संविधानको कुनै दफा धारा उल्लेख थिएन, एउटा सेन्टिमेन्ट थियो होला, एउटा संवेदनशीलता थियो होला। तर हिजो एउटा प्रधान न्यायाधीशलाई पार्लियामेन्टले संविधानको धारा 101 बमोजिम महाभियोग लाउँदाका अवस्थामा त्यसमा फरक धारणा अथवा त्यो चाहिँ यो महाभियोगको प्रस्तावलाई नलिफाई गर्ने कुरामा जुन व्यक्तित्व मान्य चोलेन्द्र शमशेर जबरा हुनुहुन्थ्यो, आज उहाँ नै चोलेन्द्र शमशेर जबरा नै अहिले यो जुन न्याय परिषदको चिठी छ 73को धारा 31 दफा 31 आदि इत्यादि भनेर उहाँ किन फागुन 27 गते आइतबार गोपाल पराजुलीजीले नै कन्स्टिट्युट गर्नुभएको पूर्ण इजलासमा बसेर त्यो मुद्दा सुनवाई गर्नुभयो र त्यसको हेर्दा हेर्दै, हाम्रो भाषामा हामी हेर्दा हेर्दै भन्छौँ, अहिले बोलेर टुङ्गिएन भने भोलि कन्टिन्यू गर्ने भनेर, त्यो हेर्दा हेर्दैको मुद्दामा उहाँले 28 गते चाहिँ यो सब कुरा गर्नुभयो आदि इत्यादि, यो अरू 8-9 जना मान्य न्यायाधीशज्यूहरूको नाम समेत लिएर समावेश गरेर अब यो बेन्चमा बस्न चाहिँ सकिन्न भनेर उहाँले के पनि भन्नुभयो भनेदेखि उहाँको त अगाडि 7 महिना अगाडि नै पदावधि सिद्धिसकेको मान्छेसँग बसेर अहिले यो मुद्दा हेर्न त मिल्दैन भन्ने कुरा भन्नुभयो भनेर आम सञ्चार माध्यम कान्तिपुर दैनिकले लेख्यो कि गोपाल पराजुलीजीको पदावधि अस्ति नै सिद्धिसकेका छ, 4 महिना 7 महिना अगाडि नै सिद्धिसकेका छ भनेर त बेन्चमा बसेको चोलेन्द्र शमशेरले भन्नुभयो। भनेपछि तपाईँ त्यही सर्वोच्च अदालतमा कलिग भएर बस्नु भएको छ, 7-7 महिनाको कुरा तपाईँलाई किन त्यतिखेर भन्नु भएन?
फेरि
र एकछिन एकैछिन र फेरि के भनेदेखि हाम्रो न्याय परिषद ऐन 2073 को दफा 31 को व्यवस्था चाहिँ कुनै न्यायाधीश उमेर हदका कारणले रिटायर हुने रहेछ भने त सचिवले भने भइगयो नि, भने सचिवले त्यो कुरा भनेन। जब चोलेन्द्र शमशेरजीहरूले यो कुरा भन्नुभयो अनि आज बल्ल 11:30 गतेमा सचिवले निर्णय गर्नुभयो। सचिवलाई यो कुराको निर्णय गर्नु त्यतिखेर कसले रोकेको थियो? त्यसै कारण तपाईँले बार बार सोधिराख्नु भएको छ र मलाई लाग्छ मैले निवेदन गर्न सकेको होला, यो सम्पूर्ण राजनीतिक परिदृश्य जुन संसदीय सुनवाईको पद्धति हामीले ल्याएका छौँ, त्यो संसदीय सुनवाईको पद्धतिको कारणले गर्दाखेरि होइन भनेदेखि त आज कुनै नयाँ न्यायाधीश त आएको होइन नि।
हजुर
आजसम्म जो नयाँ न्यायाधीशहरू हुनुहुन्छ उहाँहरू त 74/4/21 देखि भन्दा अगाडिदेखि नै हुनुहुन्छ, कुनै नयाँ जज त छैन।
हुनुहुन्छ सबै।
त यत्रो जजहरू जो मान्छे तपाईँलाई न्याय दिन बसेको छ ऊ न्याय दिने मान्छेकै भन्छ नि कहिलेकाहीँ नाङ्गाले लुगा दिने बाचा गर्यो भने सतर्क हुनुहोस् अरे। उहाँ तपाईँलाई अथवा यो जुडिसियरी, यो न्याय सर्वोच्च अदालत लगायत नेपालको न्याय प्रशासन हामीलाई विधिको शासन बमोजिम न्याय दिन्छु भनेर बस्नु भएको छ। अब अहिले उहाँहरू नै 4/21 74/4/21 नै पदावधि सिद्धिएको मान्छेको बारेमा वाद विवाद र प्रतिवाद त्यो 7 महिना 8 महिना पछाडि एउटा यदि आम नागरिकले आज दिएको तारिक गुजार्यो भने के हुन्छ? एउटा आम नागरिकको आज मुद्दा पेशी छ र त्यो पेशीको दिनमा म आउन सकिनँ भन्यो भने उसको मुद्दा के हुन्छ? यही हो जनताले पाउने न्याय। र यसले जुडिसियरीलाई र फेरि म एउटा कुरा तपाईँलाई निवेदन गरौँ, आखिर नेपाली जनताका 90% नेपाली जनताका प्रतिनिधिको सहभागितामा हामीले यो संविधान बनायौँ भन्नुभयो तपाईँले, अथवा हामीले भन्यौँ, अथवा हाम्रो देशको राजनीतिक दलहरूले भने। तर के हो भनेदेखि 2013 सालमा प्रधान न्यायालय स्थापना भएदेखि आजसम्म होला त्यो संविधान कहिले राजाले बनाए होला, कहिले कसले बनाए होला, कहिले कसले बनाए होला, तर जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता प्रयोग गरेर संविधान सभाद्वारा संविधान बनेपछि चाहिँ दुईटै प्रधान न्यायाधीश, हेर्नुहोस् त, सुशीला कार्कीजी पनि गोपाल पराजुलीजी पनि यति धेरै आलोच्य विवादित भएर न्यायालयप्रतिको मर्यादा, आस्था, निष्ठा सम्पूर्ण कुरा किन धुलिसात भइराखेको छ भनेदेखि मैले अघि भनिहालेँ, त्यो चरीका चुचाबाट निस्केको शब्द माधुरी उही यथार्थ सम्झन्छ कुन होला त्यो चरी भने जस्तो यो संविधान बनाउँदाखेरि, यो संविधानको निर्माण गर्दाखेरि हामीले संसदीय सुनवाईका पद्धतिका कुराहरू राख्यौँ।
र यो संविधान लागू गर्नका नगर्नका लागि त्यतिखेर देशी विदेशी के कति गतिविधि भए, हामीले त्यो उसलाई पनि नाकाबन्दीलाई हेऱ्यौँ। अब हेर्नुहोस् फेरि संयोग, त्यतिखेर पनि सम्मान्य खड्ग ओलीजी प्रधानमन्त्री हुनुभयो र त्यो यो रेशम चौधरी लगायतका यो कैलाली टिकापुर घटनाको कारणले गर्दा त्यत्रा मान्छे मरे, भारतको यत्रो नाकाबन्दी भयो। अब फेरि बिचमा उहाँ चाहिँ यो प्रधानमन्त्री पदबाट ड्रप हुनुभयो, अरू गतिविधि भयो, निर्वाचन भयो, अब उहाँ फेरि प्रधानमन्त्री हुनुभयो। हेर्नुहोस् त्यो दुर्घटना, त्यो एयरपोर्टमा के दुर्घटना भयो। अनि त्यति मात्रै होइन, म त होला बेनिफिट अफ डाउटफुलनेस उहाँलाई पनि छ, मलाई पनि छ, तर पनि चितुवा पनि कराउने सिँगारी पनि हराउने भनेर मैले अघि पनि भने। आजै बालुवाटारमा राजपा र यो उसको मधेसवादी दलका नेताहरूसँगको भेटवार्ता गतिविधिमा प्रधानमन्त्रीजीले त्यहाँ कुरा राख्नु भएको छ। हेर्नुहोस् त, त्यो अदालतमा गाई जात्रा भएको छ, भइराखेको छ, अदालतमा लडाइँ झगडा
अहिले न्यायालय भकभक उम्लिरहेको छ प्रधानमन्त्री इन the morning, तर राति त पोखियो, यति बेलासम्म पोखिसक्यो, सिद्धियो,
उम्लिराखेको छ भनेर उहाँले होइन, उहाँले भकभक उम्लिराखेको छ भने बित्तिकै यो चिठी आयो।
आयो।
किनभने होइन, किनभने तपाईँले अघि भन्नुभयो अथवा हामीले पनि भन्यौँ, हामीले भने पनि नभने पनि अहिले कानुन मन्त्रीको जिम्मेवारी प्रधानमन्त्रीज्यूसँग आफै छ र त्यो कानुन मन्त्री यो न्याय परिषदमा सम्मान्य प्रधान न्यायाधीशभन्दा त तल्लो कोटीमा हुन्छ अथवा उसको प्रोटोकल तलको हुन्छ।
इन्डिकेटर त बिहान थियो, छ, प्रोटोकल तल छ, हजुर
त्यस कारणले गर्दाखेरि अब अहिले न्याय परिषदको बैठक पनि बसेको छैन।
बस्दैन।
यदि यो कुरा थियो भनेदेखि त्यो सचिवजीले न्याय परिषदको बैठकमा 74/4/21 देखि कतिवटा न्याय परिषदका बैठक भयो होला, त्यो कुरा किन राख्नु भयो?
खैर त्यो 74/4/21 त्यसको लिगेसी के के रहन्छ त्यसमा चर्चा गर्नेछु। अझ यो पोलिटिकल कनेक्सनमा जान्छु।
हजुर,
प्रधानमन्त्री नेपालमा यहाँ दुईवटा नाम, सुशीला कार्की त्यसपछि गोपाल पराजुले, सँगै जोडिएको नाम Sher Bahadur Deuba prime minister, former prime minister, त्यसपछि immediate prime minister KP Oli.
गोपाल पराजुली। हजुर हजुर
एक्जिक्युटिभ पोस्ट स्ट्रेट जुडिसरीसँग ठोकिन किन पर्यो? के के च्यालेन्ज आइरहेछ
हो, त्यसैले मैले तपाईँलाई धेरैचोटि
अहिलेलाई? त होला कसैले जित्यो कसैले हार्यो, चित्र बनाम, भोलिदेखि न्यायाधीशहरू पनि आउलान्, सबै चल्ला, जनताले सुविधा पाउलान्, तर कहाँ ड्यामेज भयो भन्ने मात्र।
होइन एकछिन हामीले अहिले पनि मैले हेर्दै थिएँ, हिजो सुप्रिम कोर्टले कर्तव्य ज्ञान मुद्दामा सजाय गरेको मानिस जो नेकपा अथवा अहिलेको माओवादी केन्द्रसँग हुनुहुन्छ बालकृष्णजी, उहाँलाई एमनेस्टी दिने भन्ने प्रश्न उठिराखेका छन् भनेको छ। अब अहिले रेशम चौधरीवाला कुरा उठिराखेका छ।
अहिलेको इस्यु बालकृष्ण 1, नम्बर 2 रेशम चौधरी।
अब रेशम चौधरीवाला यो उस इस्यु उठिराखेका छ।
हजुर हजुर,
र यो सबै कुरा के हो भनेदेखि, किनभनेदेखि अदालतले गरेको सजाय, दण्ड सजाय आदि इत्यादि जेसुकै होस्, मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले माफी मिना गर्न सक्नुहुन्छ। त्यसैले गर्दाखेरि के हो भने राष्ट्रपतिजीलाई माफी मिना गराउनको लागि मन्त्री परिषद बन्नु पर्यो। मन्त्री परिषद कसको बन्छ? जसको पार्लियामेन्टमा बहुमत छ, अत्यधिक बहुमत छ, जे छ भन्नुहोस्। भनेपछि अब यदि यस्तै हिसाबले जाने हो भने तपाईँले हिजो एकछिनलाई मान्नुहोस्, हिजो म निर्वाचनमा संलग्न हुँदाखेरि होला मैले आफू निर्वाचन जित्नको लागि कुनै क्रिमिनल अफेन्स गरेँ भने भोलि निर्वाचन जित्ने बित्तिकै म चाहिँ यो मेरो पार्टी आदि इत्यादिको वाला कुराले गयो भने म एमनेस्टी भइहाल्छु भन्यो भने मान्छेलाई अपराध गर्नु हुँदैन भनेर कसले भन्ने? जसले जति अपराध गर्यो उसले उति ठुलो भाउ पाउने भयो, किनभने भोट पनि पाउने भयो, नोट पनि पाउने भयो, भोलि एमनेस्टी पनि पाउने भयो। तपाईँको पार्टीको अथवा तपाईँको पार्टीसँग सफ्ट कर्नर राख्ने मान्छे प्रधानमन्त्री राष्ट्रपति हुनुभयो होला, तपाईँको पार्टीले पार्लियामेन्टमा बहुमत पायो होला, अनि कानुन पनि तपाईँ बनाउनुहुन्छ होला, अनि न्यायालयमा संसदीय सुनवाई भनेर तपाईँले संसदीय सुनवाईमा पास गरेका मान्छे अदालतमा न्यायाधीश बस्ने होलान्, अनि जनताले न्याय कहाँ पाउँछ?
पोलिटिकल पार्टी जो पनि पावरमा छ त्यसले केस टु केसेस बेसमा अदालतमाथि इम्पोज गरिरहेको छ र ब्ल्याकमेल गर्न खोजिरहेको छ।
हो, त्यसैले ब्ल्याकमेल पनि म भन्दैन, संविधानको धारा 292 ले
अलिकति पछाडि लिएर जान्छु, राष्ट्रिय सभामा नोमिनेट भएका 3 जना सदस्यको केस योसँग जोडिन्छ जोडिँदैन?
हजुर अब यसलाई चाहिँ हामी कानुनी भन्दा पनि विशुद्ध राजनीतिक रूपले हेर्नुपर्छ।
लास्ट डिसिजनमा अभियोगको अभिव्यक्ति सहितको भाषण प्राइम मिनिस्टरको आएको थियो 2-3 दिन अगाडि, त्यसपछि यो रिइन्स्टेट आदि इत्यादि ड्रामा भयो।
हो, त्यसै कारणले गर्दाखेरि त्यतिखेर एकछिनलाई मान्नुहोस् न, नेपाली काङ्ग्रेसको सरकार होस्, नेकपा एमालेको सरकार होस्, जुनसुकै पार्टीको सरकार होस्, पार्टी पो चुनावमा लड्छ, अल्पमत बहुमत हुन्छ, सरकार त नेपालको सरकार हुन्छ होला नि। शेरबहादुर देउवाको सरकार नेपाली काङ्ग्रेसको सरकार होइन होला नि, खड्ग ओलीजीको सरकार नेकपा एमालेको मात्रै सरकार होइन होला नि, नेपालको सरकार हो। त नेपाल सरकारले अथवा प्रधानमन्त्रीले अथवा मन्त्री परिषदले सिफारिस गरेर पठाएको कुरा राष्ट्रपतिलाई अवज्ञा गर्ने कुनै कानुनी, संवैधानिक, नैतिक कुनै अधिकार छैन। र फेरि अर्को कुरा तपाईँले कुरा उठाउनुभयो र मैले यो भन्नै पर्ने हुन्छ, त्यो यो जुन तीनजना मानिसहरूको सिफारिस फिर्ता लिने र फिर्ता राख्ने, नेपाल सरकारले तीनजना मानिसलाई राष्ट्रिय सभामा मनोनित गर्नको लागि सिफारिस गर्यो, अनि त्यो सरकारले सिफारिस गरेको कुरालाई तपाईँले विधेल गर्नुभयो र अर्को सिफारिस अर्को सरकार आउने बित्तिकै उनीहरूले हामीले सिफारिस फिर्ता लियौँ र अर्को पठायौँ भनेर अर्को पठाउनले त तपाईँले अगाडि पठाएका तीनजना मानिसलाई के आधार र कारणले फिर्ता लिनु? तपाईँलाई त्यो फिर्ता लिन पाउने के अधिकार छ? किनभने हुन त यो विधेयकको हकमा बोलिएको छ मित्र, किनभने राष्ट्रपति कहाँ गएका विधेयक उहाँले 25 दिन जस्तो लाग्छ मलाई, अहिले ठ्याक्कै म भन्न सक्दिनँ, त्यसैले गर्दाखेरि 25 दिन अथवा 15 दिन जे होला, यो संविधानको धारा 66 को व्यवस्था छ कि चाहिँ उहाँले ओके गर्नुपर्छ कि फिर्ता लिनुपर्छ, फिर्ता पठाउनुपर्छ।
हजुर,
नेपाल सरकारले फिर्ता माग्ने संविधान कहाँ छ? तपाईँले फिर्ता त माग्नुभयो, तपाईँले फिर्ता माग्ने बित्तिकै राष्ट्रपतिजीले हुन्छ भन्नुभयो, अनि राष्ट्रपतिजीले हुन्छ भन्ने बित्तिकै तपाईँले एबिसिडीको नाउँमा डिएफ पठाउनु भयो, उसलाई तपाईँले चाहिँ राष्ट्रपतिजीले एसेट दिनुभयो संविधानको धारा 66(2) बमोजिम।
अदालतले अलिअलि रोक्छु जस्तो गर्यो, धम्की खायो, पछाडि सर्यो र पनि अब पिनलाइज भयो।
होइन, अदालतले अलिअलि होइन, र फेरि अदालतले होइन, यो पेनलाइज होइन, एकछिनलाई मान्नुहोस् न, अदालतले अलिअलि रोक्छु जस्तो गर्यो, अदालतले अलिअलि रोक्दिनँ जस्तो गर्यो भन्ने प्रश्न यो होइन।
फेरि
प्रश्न यो के हो भनेदेखि अहिले फेरि पनि मैले भनिराखेको छु, होइन, संसदीय सुनवाई सबै न्यायाधीशहरूले त्यो संसदीय सुनवाई हेरिराखेका छन्।
चित्र त हो नि। हजुर,
अब अहिले गोपाल पराजुलीजी निवृत्त हुनुभएपछि अर्को रामबहादुर आउनुहुन्छ होला, रामबहादुरजी निवृत्त भएपछि
अघि तपाईँले सोध्दै हुनुहुन्थ्यो अब आउने चाहिँ प्रधानमन्त्री जसरी नेपालको हो भन्दै हुनुहुन्थ्यो नि, त्यस्तै अब आउने प्रधान न्यायाधीश चाहिँ नेपालको सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुनुहुन्छ कि अब कुनै स्पेसिफिक पोलिटिकल पार्टी या सरकारको प्रधान न्यायाधीश हुने प्रश्न त्यहाँ पुग्यो।
हो। अब संसदीय सुनवाईको बारेमा हामीले फेरि पनि कुरा गर्नै पर्ने हुन्छ। यो संविधानको धारा 292 यसरी संवैधानिक निकायका प्रमुखहरू नियुक्ति हुँदा संसदीय सुनवाई तपाईँले पास गर्नुपर्छ। हिजो गोपाल पराजुलीको संसदीय सुनवाई पास भएको थियो होइन?
भएकै हो,
अब भोलि एकछिनलाई मान्नुहोस्, सरी, भोलि अर्को कुनै एबिसिडी कोही हुनु होला, उहाँको पनि संसदीय सुनवाई पास हुन्छ। तर संसदीय सुनवाईमा संसद सदस्यहरू हुन्छन् नि, संसद सदस्य को हुन्छ? राजनीतिक दलको सदस्य हुन्छ। अहिले त तपाईँ भन्नुहुन्छ भने प्रमुख प्रतिपक्षीले त 25% पनि पुर्याउन सक्ने अवस्था नभएको स्थिति छ
जम्मा 63 सिट छ उहाँहरूसँग।
होइन? त्यसकारणले गर्दाखेरि यो भोलि सर्वोच्च अदालतमा आउनको लागि संविधानले प्रावधान राखेको संसदीय सुनवाईको माध्यमबाट मलाई कुनै छेकबार नलागोस् भन्ने अभिप्रायले काम गरेको पनि हुन सक्छ, किनभने यो त सबैले देखेकै छन्।
एउटा डिप्लोमेटिकल्ली बोल्दै हुनुहुन्छ सर, भन्दै पनि हुनुहुन्छ, जोगिँदै पनि हुनुहुन्छ।
होइन, जोगी भन्ने जोगिनेवाला कुरा होइन। हामीले त हामी कानुनको विद्यार्थी, संविधानले जे भन्छ त्यो कुरा भन्ने हो नि।
आजको दिनमा त अब यस्तो छताछुल्लो भयो नि, युवराजजीको एउटा आर्टिकल हिजो आजै छापिएको थियो, पहिला पहिला अदालत सम्बन्धी रिपोर्टिङ गर्दा सबभन्दा बढी गाह्रो कहाँनिर हुन्थ्यो न अदालतको अवहेलना हुन्छ कि भनेर, त्यो बाँकी रहेन सर।
अब तपाईँलाई म एउटा कुरा निवेदन गर्न सक्छु।
बोल्दा पनि त्यो जुन राख्नुपर्ने हुन्थ्यो नि मुलायजा, त्यो सिद्धियो।
अब तपाईँहरूले कति याद गर्नु भएको छ मलाई थाहा छैन। मलाई लाग्छ सायद हाम्रो कान्तिपुर दैनिकका सञ्चारकर्मीहरूले यो कुरा राम्ररी याद गर्नुभयो होला।
हजुर
हिजो दलविहीन राज्य व्यवस्था, जसलाई निरङ्कुश राज्य व्यवस्था भनियो, जो 30 वर्ष चल्यो, त्यसमा कुनै एउटा मानिसलाई राज्यले गैरकानुनी थुनामा राख्यो भनेर बन्दी प्रत्यक्षीकरणको रिट सर्वोच्च अदालतमा पर्दाखेरि त्यो बन्दीलाई अदालतमा उपस्थित गराउनु भनेपछि बन्दीलाई सर्वोच्च अदालतको मूल ढोकाबाट भित्र छोड्नु पर्थ्यो र सुरक्षाकर्मी बाहिर बस्नु पर्थ्यो।
हजुर
सर्वोच्च अदालतको कोठामा, चेम्बरमा, इजलासमा होइन। अहिले जसरी म तपाईँको यो कार्यालयमा आएको छु, त्यसको मेन गेटमै पुलिसहरू बाहिर बस्नु पर्थ्यो र भित्र छोड्नु पर्थ्यो।
छोड्नुपर्छ। हजुर
अनि त्यहाँबाट अब जे जे सुनवाई हुन्थ्यो, किनभने अदालतमा यो राजनीतिक अथवा प्रशासनिक अथवा यो कार्यकारिणीको छाप नपरोस् भन्नको लागि। तर अहिले तपाईँ हेर्नुहोस्, म वरिष्ठ अधिवक्ता, मलाई कैयौँ पटक गेटमा त्यो इजलासभित्र, यही चोलेन्द्र शमशेरजीकै इजलास होला, गोपाल पराजुलीजीकै इजलास होला, हाम्रो विश्वम्बर श्रेष्ठकै इजलास होला, उहाँहरूको इजलासमा पस्दाखेरि तपाईँ कहाँ जान लागेको भनेर रोक्छ पुलिसले।
हजुर,
भनेपछि एकछिनलाई मान्नुहोस्, मेरो एउटा इजलास नम्बर 4 मा एउटा मुद्दा रहेछ र म त्यहाँ बहस गरिराखेको छु। इजलास नम्बर 5 मा लवेश प्याकुरेलको पनि म वकिल रहेछु भने लवेश 5 मा बसेको छ भने श्रीमान मेरो वकिल 4 मा बहस गर्दै हुनुहुन्छ, म लिएर आउँछु भने तपाईँलाई 5बाट 4 मा छिर्न दिँदैन त। अनि यो जुडिसियरी मान्छेले कति न्याय पाएका होलान् तपाईँ भन्नुहोस् न।
सिनेमाकै जस्तो भयो है।
मलाई नसोध कहाँ दुख्छ घाउ, म जे छु ठिकै छु बिथोल न। तपाईँले जनतालाई त्यो कुरा गर्नुभयो, तर आज हेर्नुहोस् त, हिजो तपाईँ र म सँगै बसेर त्यो मानहानिको मुद्दा हेर्नुहुने, 12 घन्टा बितेको छैन, भोलिपल्ट बिहान आएपछि तपाईँ होइन बिष्णु भट्टराईकोमा म बस्दिनँ, हिजो किन बस्नुभयो?
यसले कहाँ पुर्याउँछ म चर्चा जारी नै राख्नेछु। कहाँ पुग्छ त हामी, को हार्यो जित्यो कसले कुरो होइन, को हार्यो के हार्यो त्यो चर्चा गर्नेछौँ कार्यक्रममा। अहिले भने पालो भएको छ छोटो विश्रामको। Welcome back. कार्यक्रम दृष्टिकोण, म लवेश प्याकुरेल। आजका हाम्रा गेस्ट बिष्णु भट्टराई, वरिष्ठ अधिवक्ता। आजको हाम्रो चर्चा न्याय परिषद सचिवालयले प्रधान न्यायाधीश पदमुक्त हुनुभएको 7 महिनापछि जारी गरेको लेटर र त्यसबाट उत्पन्न भएको कन्फ्युजन र त्यसबाट उत्पन्न त्यसभित्र लुकेको कन्सपिरेसी। सर, अघि पनि चर्चा हामीले गरिसक्यौँ, यत्रो समयपछि यो चिठी इस्यु हुन्छ, सबैलाई थाहा भयो, जग जाहेर पत्रिकामा डेली छापिने कुरो हो यो, देखिरह बिहान बिहान हरेक दिन न्यायपालिकाको ढिन्डोरा मचाइरहेको अवस्था, कुनै नौलो कुरो पाएन हुनलाई चाहिँ बिस्तारै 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 पकाएर आज बुई उम्लिनु थियो पोखियो, उम्लिन त बिहानै उम्लिसकेको थियो, त्यति बेला कसैलाई थाहा थिएन, 8-9 बजेको केस थियो त्यो।
हजुर,
यहाँसम्म आउँदाखेरि यो न्याय परिषदले यो ड्युरिङ this period गरेको डिसिजन्स,
न्याय परिषदले गरेको डिसिजन होइन यो,
न्याय परिषदको इम्प्याक्टमा पर्ने कुनै पनि डिसिजन्सहरू जति पनि भएको छन्, मेनली चिफ जस्टिस इन्भल्भ भएर गरेकोहरूको स्टेटस के हुन्छ?
होइन। अझ तपाईँलाई मैले निवेदन गर्नुपर्दा त 74/4/21 सम्माननीय महोदयको 65 वर्षको उमेर भनेर 65 वर्षको उमेर 74/4/21 मा नै पुरा भइसकेको देखिन आएकोले आज मिति 74/11/30 को सचिव स्तरीय निर्णय अनुसार सम्माननीय महोदय पदमा नरहनु भएको जानकारी गर्न।
हजुर,
को
त्यहाँ यसको वैधानिकता के?
होइन, एकछिन एकछिन, मैले भनेको कुरा मैले अलि स्पष्ट गर्न सकेँ जस्तो लागिरहेको छैन।
हजुर,
सम्माननीय गोपाल पराजुलीज्यू पदमा नरहनु भएको भनेर लेख्यो, सम्माननीय महोदय पदमा नरहनु भएको भने गोपाल पराजुली गएपछि पनि सम्माननीय महोदय त अर्को भइहाल्छ नि भने।
सम्माननीय महोदय पदमा नरहनु भएको बेहोरा जानकारी
यो लेटर जुन दफा 73 को दफा 31 भनेर जुन कोट गरिएको छ, यसको वैधानिकता कति हुन्छ र यसलाई गोपाल प्रसाद पराजुलीज्यूले च्यालेन्ज गर्न सक्नुहुन्छ कि हुन्न?
होइन। अब गोपाल प्रसाद होइन, एउटा दुईटा कुराले कन्फ्रन्टेसन हुन्छ।
कन्फ्रन्टेसनै हो भने त होला नि।
एउटा कुरा चाहिँ तपाईँ कानुनी रूपले तपाईँको आदि इत्यादि कागजपत्र कुनै के उमेर पुगेको छ छैन भनेर जाने कुरा आफ्नो ठाउँमा छ। र अर्को कुरा चाहिँ के हो भने नैतिक प्रश्न हो। सबभन्दा ठुलो कुरा मलाई लाग्छ जुडिसियरी भनेको नैतिकतामा बाँच्ने कुरा हो, जनताको विश्वासमा बाँच्ने कुरा हो। र यति धेरै छलफल आदि इत्यादि आलोचना प्रत्यालोचना देश विदेश हडताल पडताल आदि, अझ हेर्नुहोस् न यो अहिले जो व्यक्ति अथवा डाक्टर गोविन्द केसीजीको केसलाई लिएर यो मानहानिको जे घटना चलेको छ, होइन गोपाल पराजुलीजीले राजीनामा दिनु भएन भने म त अनसन बस्छु
हजुर हजुर, त्यो फेरि अर्को प्रकरण हो,
एकछिन, अर्को फ्याक्टर होइन, त्यसैले आइराखेको कुरा छ।
कारण त यही भयो अहिलेलाई।
अनि तर के हो भनेदेखि यदि उहाँले राजीनामा नदिनु भएको भए गोविन्द केसीजी अनसन बस्नुहुने रहेछ। गोविन्द केसीजीलाई अनसन बसेर जुस खुवाउनुभन्दा त सचिव स्तरीय निर्णय गरेर पठाइदिउँ न, उहाँ अनसन बस्नुहुन्न। कसरी अर्को पाटो हुन्छ लवेशजी? त्यसै कारणले मैले के भन्छु भने अब यो जुन न्याय परिषदको चिठी सचिव स्तरीय निर्णय भनेर यो चिठी आइराखेको छ, यो चिठीको वैधानिकताको बारेमा प्रश्न उठाउन जसलाई मर्का पर्ला उसले उठाउला, तर यो लोक लज्जा, यो यति धेरै आबरू बेआबरू, यो के कुनै जुडिसियरीको मूल्य मान्यता निष्ठा केही पनि रहेन
यसले ल राजनैतिकरण भयो भनेर त राजनीतिलाई फाइदा के भयो? स्पेसली अहिलेको सरकारलाई फाइदा के भयो?
होइन। राजनीतिलाई के
एउटा त एक दुईवटा नाम गनाउनु भयो व्यक्तिगत केसेस, त्यति मात्र त होइन होला। यसको लङ टर्म इन्ट्रेस्ट के छ सर?
होइन
यसको पछाडिको हिडन एजेन्डा के हो? किन लगातार नेपालको जुडिसियरी सिस्टमलाई अट्याक गरिरहेको थियो?
होइन, लगातार नेपालको जुडिसियरी सिस्टमलाई अट्याक गरेको थिए भन्ने कुरा भन्दा पनि म तपाईँलाई के निवेदन गरौँ भने आजसम्म अथवा मैले तपाईँसँग योभन्दा अगाडि कुरा एकछिन
कन्फ्रन्टेसन बढाइयो बढाइयो, डिजाइन कहिले लगेर प्रधानमन्त्री बनाइदिने, त्यहीँबाट डिस्प्युट निकालिदिने विदिन the court
होइन एकैछिन मैले यहाँलाई अगाडि पनि निवेदन गरेँ। पहिले तपाईँले यो देशका अरू अवयवहरू, अरू अङ्ग प्रत्यङ्गहरूलाई कमजोर बनाउने काम भयो, अनि त्यहाँबाट अहिले यो संविधान बनिसकेपछि अनि न्यायालयमाथिको प्रहार भयो। योभन्दा अगाडि त न्यायालयमाथि यस्तो प्रहार भएको थिएन। त्यतिखेर राजा ज्ञानेन्द्रको टाइममा राजा ज्ञानेन्द्रले बनाएको शाही आयोग, त्यो शाही आयोगले राजाले गरेको त्यो शाही घोषणाको विरुद्धमा निर्णय गर्न सकेका थियो।
गरेको थियो।
अहिले हेर्नुहोस् त, बिहान प्रधानमन्त्रीजी एउटा कुरा भन्नुहुन्छ, अलि बेलुका अथवा दिउँसोखेरि राष्ट्रपतिजीको शपथ ग्रहणको कुरा छ, गोविन्द केसीजीहरू भन्नुहुन्छ उहाँले राजीनामा दिनु भएन भने हामी चाहिँ अनसन बस्छौँ भनेर, र थपक्कै एउटा राजनीतिक पार्टीको मान्छे अहिले जो माओवादी केन्द्रको मान्छे हुनुहुन्छ, होइन उहाँको त माफी सजाय माफी अदालतले गरेको माफी मिना गर्नको लागि त प्रधानमन्त्रीजीसँग कुरा गरेर राष्ट्रपतिकोमा सिफारिसको कुरा गर्नुहुन्छ। ठ्याक्कै फेरि त्यतिखेर महन्त ठाकुरजीहरू अथवा हाम्रो उपेन्द्र यादवजीहरू राजा यो रेशम चौधरीवाला कुरामा होइन रेशम चौधरी त चुनाव जितेर आएको मान्छे पो हो, त्यस कारणले गर्दा उसलाई छोड्नुपर्छ भन्नु। भनेपछि चुनाव जितेपछि जति अपराध गरे पनि भयो नि, तपाईँलाई जुडिसियरी किन चाहियो? त्यसैले अहिले जुडिसियरीमाथिको निरन्तर प्रहार भइराखेको छ, एकदेखि अर्को प्रहारहरू भयो।
यो आज बिहान एक सचिवले ल आज यो चिठी लेखौँ भनेर त गरे होइन सर, यो पोस्टै बताइयो, कानुन मन्त्री हुनुपर्ने, कानुन मन्त्री प्रधानमन्त्री, यो सबै चिज त अलरेडी सेट डिजाइन थियो होइन, राष्ट्रपतिको गराउने र गर्ने।
अथवा यो देखिन्छ, त्यस्तो देखिन्छ। त्यसै कारणले गर्दाखेरि यो चिठी
यो देखिन्छ भने यो डिक्टेटरसिपको सिम्टम हो या रुल अफ ललाई मानेको हो? चिठी त लेखालिया छ, रुल अफ ल भन्ने ठाउँ त छ,
छैन छैन, यसमा रुल अफ ल भन्ने ठाउँ चाहिँ अब रहेन।
यसमा रुल अफ ल भन्ने ठाउँ रहेन। कसरी?
किनभने मैले तपाईँलाई भने, त्यतिखेर पनि भनेको छु, अहिले हुल अफ ल, जसको ताकत छ, जसले दादागिरी गर्ने, हुल गर्न सक्ने, पार्टी गर्न सक्ने, सङ्गठन गर्न सक्ने, गतिविधि गर्न सक्ने सम्पूर्ण निजामती कर्मचारीहरू राजनीतिक आस्थाका आधारमा निजामती कर्मचारीहरूका सङ्गठन बनेका छन्। एक ठाउँ मात्रै हो, हरेक ठाउँमा अदालतभित्रै पनि यस्ता खालका सङ्गठनहरू छन्।
त्यसो भए त विपक्षी पार्टी कङ्ग्रेसले ठुलो मुद्दा बनाउला नि, चिप्स पायो,
होइन, विपक्षीले ठुलो मुद्दा बनाउला नबनाउला होइन, नेपाली जनताले 2007 सालदेखि आन्दोलन गरे होला, क्रान्ति गरे होला, जे जे गरे होला, के यही परिणतिको लागि गरेका थिए? यस्तै परिणतिको लागि गरेका थिए? तपाईँले हिजो पनि हेर्नुभयो होला अथवा अस्ति पनि हेर्नुभयो होला, राष्ट्रपतिको निर्वाचन भइसकेपछि, निर्वाचनमा भोट हालिसकेपछि मतदान गर्न आएका प्रदेश सभाका सदस्य लगायतका मान्छेहरू त होइन, हाम्रो त एउटा नगरपालिकाको मेयर जतिको पनि हैसियत भएन, यो सङ्घीयता त कसरी रन गर्छ र भने त्यतिकै त्यहाँ छलफल गरिराखेका थिए।
छ्यापछ्याप्ती छापिएको रिपोर्ट हो।
छ्याप छ्याप 18जना मान्छे राष्ट्रपतिको निर्वाचनमा त्यो भोट डिस्क्वालिफाइड भयो, अनुपस्थित भयो भनेदेखि यसले के लक्षण देखाइराखेको छ? होला भोलि तपाईँ डिक्टेटरसिपमा जानु होला, डिक्टेटरसिपमा नजानु होला, तर तपाईँको इच्छाले मात्रै चाहिँ डिक्टेटरसिप जान सकिँदैन नि।
इन्टेन्सन केही कदमहरूलाई शङ्का गर्ने हो नि।
र फेरि एकैछिन न मित्र, हामी सिरियालाई हेरौँ न। अहिले जुन त्यो बसर अल असदको अथवा कुनै एउटा जातीय धार्मिक जेसुकै भन्नुहोस्, यदि बन्दुक र गोलीले राज्य सत्ता चल्ने भएदेखि बसर अल असदलाई त अहिले आफ्नो राज्य चलाउनलाई त रसियाबाट सेना ल्याउनु परेको छ, अर्कोलाई अमेरिकाबाट सेना ल्याउनु परेको छ। राज्य सत्ता बन्दुकको भरबाट चल्दैन के? राज्य सत्ता त्यस देशका जनताको समर्पण, सद्भाव, सम्मानले चल्छ।
एउटा प्रधानमन्त्रीले आफूले चाहेको, आफूले थर्काएको न्यायाधीश राख्ने हो भने जुन चिज पनि राज्य संस्था त्यहाँबाट चलाउन सकिन्छ। एम I right or wrong sir?
तर के हो भनेदेखि होइन, तर के भने पार्सियल्ली तपाईँ एक दिनको लागि राइट हुनु होला, भोलिदेखि रङ,
यो प्र्याक्टिस हो कि होइन? त्यो भोलि लामो समय भइदियो भने त बर्बाद हो भन्ने नि।
किनभने एकछिन होइन एकछिन त तपाईँ चलाउनु होला नि, एकछिन चलाउनु होला, त्यसो त मान्नुहोस् न।
सर, यहाँ चोलेन्द्र शमशेर लगायत केही न्यायाधीशहरूको एक्टिभिटिज सम्भवतः आज हामीले यहाँसँग यो कार्यक्रम गर्ने भन्ने सेट डिजाइन गरिरहँदाखेरि हाम्रो स्पेसिफिक इस्यु त्यहाँ थियो। दिनभरिमा ड्रामा धेरै अगाडि गयो, सब्जेक्ट नै चेन्ज भयो, अर्कै कुरा लिएर बस्यौँ। त यो जुन घटना परिदृश्यमा भएको छ नि, त्यो अब आउने चिफ जस्टिसको अगेन्स्टमा पनि होला, त्यसपछिको लागि पनि होला, त्यसपछिको लागि पनि होला।
हो, त्यसैले मैले तपाईँलाई सुरुमै भने तपाईँ एकछिन त आत्मसन्तुष्टि गर्नुहोला, तर तपाईँलाई त्यसले युग पर्यन्त युग युग चाहिँ चल्दैन नि। त्यसैले गर्दाखेरि तपाईँले न्यायपालिकालाई स्वतन्त्र र निष्पक्ष रूपले काम कार्यवाही गर्न दिनुहोस्।
पोलिटिकल पार्टीहरूले जज अपोइन्ट गर्ने, आफ्नो साइडबाट पठाउने भन्ने यो चर्चा 10-12 वर्षदेखि छुल्लो देखिरहेकै हो, एकदमै खुलेरै देखेको। अझ नामै तोकेर भन्ने हो भने मिडिया नहुन्थ्यो भने हामी कुरा गर्न सक्थ्यौँ, नाम टु नाम तोकेर होइन। आज नामै त नतोकिहालौँ, तर यही गति रह्यो भने त 2-4 दिनमा तोकेर पनि कुरा गरौँला सर।
होइन, नगरौँ, त्यो परिस्थिति आउँदैन।
आजसम्म भन्नु त्यो परिस्थितिबाट यहाँ पुग्ने डिजाइन त थाहा थियो नि। शेरबहादुर देउवाले के गर्नुभयो, अदालतको प्रधान न्यायाधीशलाई धम्की दिनुभयो, आफू सर्नुभयो, पछाडि भयो, अन्डर टेबल नेगोसिएसन भयो। त्यति बेलाका श्रीमान सुशीला कार्की एउटा टेलिभिजन गएर संसारको सबभन्दा एरोग्यान्ट इन्टरभ्यू दिइदिनुहुन्छ तत्तर मोमो गरेर, त्यो पनि भए हो, त्यो पनि देखा हो, जग जाहेर छ। So this is a confrontation.
हो, त्यसैले त्यो होइन, एकछिन न, त्यसैले अघि मैले त्यसैले भने हामीले 90% नेपाली जनताका प्रतिनिधिको सहभागितामा यो संविधान बनायौँ, उत्कृष्ट लोकतान्त्रिक संविधान भने।
हारेको त नेपाली जनता।
तपाईँले हेर्नुभएको होला अथवा तपाईँहरू त आम संसारको मान्छे धेरै हेरिहाल्नुहुन्छ, नहेर्ने कुरै छैन। अहिले प्रधानमन्त्री झन् शक्तिशाली अथवा अख्तियारको पनि केही कुरा आयो, यो के अरे स्रोत नखुलेको सम्पत्तिको पनि के कुरा आयो, अथवा नेपाल गुप्तचर विभागहरूको पनि के कुरा आयो भनेर प्रधानमन्त्रीमा अवशिष्ट अधिकार र प्रधानमन्त्रीमा यो प्रदेश र देशहरूमा नभएको गतिविधि पनि त्यसलाई व्यवस्थित गर्ने अवशिष्ट अधिकार पनि प्रधानमन्त्रीमा आयो भने मैले हेरेँ नेपाल अधिराज्यको संविधान 2047मा र यो संविधानमा पनि के लेखिएको छ भने नेपालको न्याय सम्बन्धी अधिकार यो संविधान र कानुनका मान्य सिद्धान्त बमोजिम चल्छ भनेको छ। भनेपछि अवशिष्ट अधिकार अहिले तपाईँ प्रधानमन्त्री कार्यालयमा छ भनेर बारम्बार भन्न थालिराख्नु भएको छ भने पञ्चायतको संविधानमा अवशिष्ट अधिकार थियो, किनभने यसमा नभएका कुराहरू त्यसलाई व्यवस्थित गर्ने आदि इत्यादि गर्ने काम कार्यवाही चाहिँ श्री 5बाट हुन्थ्यो। भने तपाईँले के गर्न खोज्दै हुनुहुन्छ भने अब न्यायपालिकाको पनि बाँकी भएको अवशिष्ट अधिकार राख्न खोज्या हो त। तर के हो भनेदेखि कस्ता कस्ता गतिविधिहरूलाई नेपाली जनताले आन्दोलनको माध्यमबाट जे गरे होला त्यो जुन जगजाहेर छ, र त्यस्तो खालको परिस्थिति नेपाली जनताले सहँदैनन्, सहने कुरा होइन। र हामी भन्ने गर्छौँ संसारको हाम्रो आदर्शको कुरा हो, न्याय नपाए गोर्खा जानु होइन भनेदेखि आज नेपालको न्याय सर्वोच्च न्यायिक संस्था कहाँ पुगेको छ?
सर, अब कार्यक्रमको अन्त्यतिर सम्माननीय महोदय पदमा नरहनु भएको जानकारी गराउँदछु, यहाँले पनि उठाउनै भएको छ। त्यो अवस्थामा आजको देशमा जनताले बुझ्ने भाषामा भनिदिनुहोस्, प्रधान न्यायाधीशको यो भ्याक्युम के हो, यसको रिप्लेसमेन्ट के हो, यो प्रधानमन्त्रीलाई जानकारी भएरै भएको कदम हो या होइन, तपाईँको अनुमान के छ? प्राइम मिनिस्टर डिजाइन हो या होइन?
अब होइन, अब एउटा कुरा के हो भनेदेखि ignorance of law is no excuse, is no excuse.
Ignorance of law is no excuse.
कानुनको अज्ञानता क्षम्य हुँदैन। भनेपछि तपाईँ न्याय परिषद अहिले तपाईँ सम्माननीय प्रधानमन्त्री पनि हो, प्रधानमन्त्री त हुँदै हो, तपाईँ साथसाथै कानुन मन्त्री पनि हो। तपाईँको मन्त्रालयको सचिवले गरेको, तपाईँ अन्तर्गत रहने न्याय परिषदको सचिवले गरेको निर्णय तपाईँले थाहा नपाउने कुरा हुन्छ र? अथवा मैले थाहा पाइनँ, मेरो सहमति स्वीकृति साबिती छैन भन्न पाइन्छ र? छैन भनेदेखि त उहाँले भन्नु पर्थ्यो नि, मैले यो भनेको थिएन है, यो के गरे हो यो सचिवले यो निर्णय भन्नु पर्यो नि, भनेको त छैन। बरु के भनेदेखि अघि हामीले कुरा गरिसक्यौँ, बालुवाटारमा मधेसवादी दल अथवा राज्यपाल लगायतका नेताहरूको उपस्थितिमा न्यायालय चाहिँ अब भगभग पाकेको छ, उम्लेको छ, पोखिएको छ, कुनै के भएको छ।
सर, एकदमै त्यसो भनिरहँदाखेरि नि अब यो संविधान संशोधनका कम्प्लेक्सिटीहरू छन्, त्यसलाई युटिलाइज गर्ने भयो धम्काइ धम्काइ
एकछिन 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 संविधान संशोधन, the constitution is the changing mode of society.
As a can.
एकछिन एकछिन न, संविधान भनेको बाइबल कुरान केही पनि होइन र संविधान भनेको अकाट्य दस्तावेज पनि होइन। त्यो संविधानको संशोधन तपाईँ एक अर्थले चाहनुहोला, म त्यो संविधानै नचाहने होला। संविधान मान्नु पो जनताको दायित्व हो, संविधानलाई समर्थन गर्नुपर्छ भन्ने होइन नि।
खैर सर, म अन्तिम प्रश्न राख्न चाहन्छु, को कसले जिते नाम किन भन्नु देखिन्छन्, को हार्यो?
तत्कालको लागि यो द्वन्द्वमा सामेल सबैले जिते, नेपालको राष्ट्रियता, नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता चाहिँ हारिरहेको छ।
धन्यवाद भन्न गाह्रो हुने गरी अन्त्य गराउनु भयो। सम्भवतः त्यसो नहोस् सर, कार्यक्रमलाई समय दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपाल र नेपालीको हक हित रक्षा गर्छु भनेर आएको, समृद्धि दिन्छु भनेर आएको सरकारले न्याय पनि कायम गरोस्, जुडिसरीको रेस्पेक्टलाई पनि राख्नेछ, सबैले राख्नेछन् र एकचोटि पुनः जुडिसरीको हाइट नेपालमा खस्किन पाउने छैन। यति भन्दै आजको कार्यक्रमबाट म पनि आज्ञा चाहन्छु, बिदा दिनुहोस्, नमस्ते।